यतिखेर कुराकानीका निम्ति नेपाली कंग्रेसका प्रभावशाली नेता, यतिखेर कैलाली 4बाट उम्मेद्वार, प्रतिनिधि सभाका उम्मेद्वार आनन्द विष्ट, गोरखबहादुर विष्ट आनन्द हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आनन्दजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु नेपाली बसमा, नेपाली जनताले धेरै सुन्ने कार्यक्रममा। नमस्कार।
नमस्ते हजुर, धन्यवाद हजुर, धन्यवाद।
अब यति अहिलेको अवस्थामा तपाईँ कैलाली 4मा हुनुहुन्छ होइन? कैलाली 4का मतदाताले आनन्द विष्टलाई राम्रोसँग चिन्नु भएको छ?
हजुर हजुर,
गोरखबहादुर विष्ट आनन्दलाई, नेपाली कंग्रेसको उम्मेद्वारलाई बताउनुहोस्।
एकदमै राम्ररी चिन्नु भएको छ खेमजी। सबैभन्दा पहिला नेपाली काङ्ग्रेसलाई चिन्नु भएको छ, नेपाली काङ्ग्रेसको रुख चिन्हलाई चिन्नु भएको छ, चार तारे झन्डालाई चिन्नु भएको छ, नेपाली काङ्ग्रेसको यो देशको लागि, यो मुलुकको लागि गरेको योगदानलाई चिन्नु भएको छ। नेपाली काङ्ग्रेसका तमाम के अरे 8 दशकभन्दा लामो इतिहासलाई चिन्नु भएको छ। त्यो हुनाले व्यक्ति भनेको प्रतिनिधि हो र चिन्नुपर्ने भनेको पार्टीलाई चिन्नुपर्ने हो। र पार्टीलाई कस्तो व्यक्ति पठायो भन्ने कुरामा त्यसमा निर्भर हुन्छ। कैलालीका क्षेत्र नम्बर 4 का आम तपाईँको न्याय लोकतन्त्र प्रेमी, न्याय प्रेमी दाजुभाइ दिदीबहिनीहरूले, आम मतदाताहरूले नेपाली काङ्ग्रेसले कैलालीको क्षेत्र नम्बर 4 मा राम्रो उम्मेदवार पठाएको छ, राम्रो एकदमै योग्य, सक्षम र जनताको बिचमा भिज्न सक्ने, जनताका दुःख महसुस गर्ने, यो माटोलाई चिनेको, यो माटोमा हुर्केको, यो माटोको बारेमा जानकार भएको व्यक्ति पठाएको छ भन्ने कुरामा कैलालीका क्षेत्र नम्बर 4 का तमाम दाजुभाइ तथा दिदीबहिनीहरू र आम मतदाताहरू अत्यन्तै उत्साहपूर्ण वातावरण हुनुहुन्छ। खेमजी,
आनन्द विष्टजी, होइन, नेपाली कंग्रेसले विशेष महाधिवेशन गर्यो, नयाँ नेतृत्व आएको छ, भावी प्रधानमन्त्रीका रूपमा तपाईँका पार्टी सभापति गगन थापालाई अगाडि सारेर तपाईँहरू निर्वाचनको मैदानमा हुनुहुन्छ। निकै रस्साकसीपछि तपाईँले टिकट पनि लिनुभयो होइन, डोटीबाट कैलाली झर्नु भएको परिस्थिति पनि बन्यो। तर आज तपाईँसँग धनगढी 4, कैलाली 4का नागरिकहरूलाई, त्यहाँका मतदाताहरूलाई, त्यहाँका जनताहरूलाई होइन आश्वस्त पार्ने खालका भोलि विकासको क्षेत्रका कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रका कुराहरूमा के के छन् तपाईँका एजेन्डाहरू, सुनाउनुहोस्।
मैले सबैभन्दा पहिला यहाँ डोटी र कैलालीको कुरा चाहिँ यो हाम्रो माटो हो। यो डोटीमा म यही ठाउँमा कैलालीमा हुर्केँ, मेरो 4 नम्बर क्षेत्रमै घर छ, म यहीँ पढेको, हाई स्कुल यतैबाट पास गरेको, यहीँको क्षेत्रको जनताको लागि काम गरेको। हुनाले डोटी र कैलाली भन्ने छैन, नेपालका 77 जिल्लामा जो जहाँबाट पनि निर्वाचन लड्न सक्ने तपाईँको उदाहरणहरू छन्, लडिरहनु भएको छ अहिले पनि। र अब स्वयं हाम्रो सभापति जीवन सरलाई लड्नु भएको छ, अरू अरू व्यक्तिहरू तपाईँले देख्नु भएको छ। त्यो हुनाले डोटी र कैलाली भन्ने कुरै त्यसमा भएन, यो एउटै भूमि हो यो हजुरको होइन। र अर्को कुरा कैलालीका क्षेत्र नम्बर 4 का जनताको लागि के गर्नुहुन्छ भन्ने विषयमा म एउटा असल जनप्रतिनिधि भएर जनताका दुःखमा सुखमा, जनतालाई अप्ठ्यारो पर्दा, साह्रो पर्दा, गाह्रो पर्दा र विशेष गरी म धेरै ठुला ठुला योजना, ठुला ठुला तपाईँको पहाड फोड्ने कुरादेखि लिएर तपाईँको आकाशको तारा टिप्ने खालका कुरा गर्ने मान्छे होइन हजुर। म वास्तविक रियल ग्राउन्डमा, रियालिटीमा बाँच्ने मान्छे हो। रियालिटीमा तपाईँको जनताको दुःख सुख बुझ्ने मान्छे भावनाले मैले जनताका, आम जनताले तपाईँको हरेक दिन बिहान उठ्दाखेरि भोग्ने दुःख कष्ट के छन् त्यसलाई सबैभन्दा पहिला त्यहाँबाट सुरु गर्नुपर्छ भन्नेको मेरो मान्यता छ हजुर। त्यहाँका जनप्रतिनिधिहरूसँग तपाईँको वडा स्तरदेखि लिएर नगरदेखि लिएर प्रदेशदेखि लिएर सबैसँग मिलेर तपाईँको सहकार्य गरेर पहिला बेसिक जनताका आधारभूत कुराहरू के हुन्, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, तपाईँको बिजुली बत्तीका कुरा, बाटोघाटोका कुरा, पुल पुलेसाका कुरा, यी सम्पूर्ण कुराहरूसँग सहकार्य, तल स्थानीय निकायसँग सहकार्य गरेर मैले प्रतिनिधि सभाको निर्वाचन जितिसकेपछि मैले देशको नीति निर्माणमा, देशको तपाईँको इन्फ्रास्ट्रक्चर कुराहरूमा, तपाईँको पूर्वाधार विकासका कुरादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धको कुरादेखि लिएर धात्री संस्थासँग तपाईँको लागि जोडेर, यो क्षेत्रसँग जोडेर विकास गर्ने कुराहरू, ती कुराहरूमा मेरो तपाईँ भूमिका पक्का रहने नै छ। त्यसको लागि यो त प्रतिनिधि सभाको निर्वाचन भनेको नीति निर्माण सम्पन्न गर्नको लागि हुने निर्वाचन हो। र मैले चाहिँ अहिले आम तमाम जो दाजुभाइ दिदीबहिनीहरूले दैनिक जीवनमा भोगिरहेका जुन दुःख कष्ट छन्, जुन सङ्घर्ष छ, हाम्रो क्षेत्र तपाईँलाई थाहा छ, कैलालीको 4 नम्बर क्षेत्र भनेको अत्यन्तै विकट ठाउँहरू छन्। चुरे जस्तो गाउँपालिका छ जहाँ पहाडै पहाड छन्, तपाईँको धेरै ठुला बाटाघाटाका तपाईँको खानेपानी, बिजुली बत्ती, कल कारखाना, सम्पूर्ण कुराहरूको उ छ। तपाईँको हाम्रो यो मोहनालको 5 नम्बर वडा तपाईँको झन् अति विकट छ, त्यहाँका जनताले दुःख पाएका छन्। यहाँहरूलाई थाहा छ, धेरै ठुलो सङ्ख्या मतदाताहरू थारू समुदाय छ मेरो क्षेत्रमा, थारू समुदाय ठुलो, थारू दाजुभाइ दिदीबहिनीहरूले दुःख पाइरहनु भएको छ, दलित दाजुभाइ दिदीबहिनीहरूले दुःख पाइरहनु भएको छ, तपाईँका महिला वर्गदेखि लिएर पिछडिएका जातिदेखि लिएर विभिन्न जात जाति धर्म संस्कृति र सब तपाईँको 77 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू बस्ने एउटा सुन्दर बगैँचा जस्तो छ कैलालीको क्षेत्र नम्बर 4। यहाँलाई थाहा छ यो इन्डस्ट्रियल हब पनि हो कैलालीको, 9वटा जिल्लाको एउटा डोर पनि हो, तपाईँको ढोका पनि हो। यसमा चाहिँ हामीले धेरै प्रचुर विकासका सम्भावनाहरू छन्। यहाँको कृषि तपाईँको यो चुरेमा हेर्नुहोस्, तपाईँको कृषिको प्रचुर सम्भावना भएका यहाँका फलफुलदेखि लिएर तरकारीदेखि लिएर सम्पूर्ण कुराहरू त यहाँ धेरै धेरै विकासका पर्यटन, तपाईँ कृषि पर्यटनदेखि लिएर तपाईँ।
तपाईँको अत्यन्त सुन्दर ठाउँ छ, पर्यटकको विकास गर्न सकिन्छ यो ठाउँमा। तपाईँको थारू दाजुभाइ दिदीबहिनीहरूमा होमस्टेदेखि लिएर यहाँका थारू दाजुभाइ दिदीबहिनीहरूले भोगेका दुःख कष्टहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ मैले चाहिँ अहिले ग्राउन्डबाट जमिनबाट म यही माटोमा हुर्किएका व्यक्ति हुनाले यहाँका दाजुभाइका समस्या के छन् ती समस्याहरूलाई म अत्यन्तै
जस्तो आनन्दजी, तपाईँ सुदूरपश्चिम भनिसके पछाडि कुनै बेला होइन नेपाली कङ्ग्रेसमा शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री बन्नुभयो, आज उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ। सुदूरपश्चिमलाई शेरबहादुर देउबा भनिसके पछाडि त्यहाँको नेपाली कङ्ग्रेस बलियो बन्ने कुरा, एउटा जगको कुरा जुन थियो, आज देउबाले विश्राम लिँदै गर्दाखेरि होइन उहाँ चाहिँ निर्वाचनको मैदानमा नउत्रिदिँदाखेरि नेपाली कङ्ग्रेसका क्याडरहरूलाई, नेताहरूलाई, उम्मेद्वारहरूलाई कतिको सकस छ मैदानमा बताउनुहोस्।
उहाँले सबैलाई आशीर्वाद दिनुभएको छ, उहाँले सबैलाई शुभकामना दिनुभएको छ, उहाँले सबैलाई चाहिँ जितेर आउनुहोस् भनेर सरसल्लाह सबै सरसल्लाह गरेर तपाईँको सबैलाई चाहिँ चुनावको विजय गरेर आउनुहोस् भनेर पठाउनु भएको हो। उहाँबाट कुनै खालको त्यस्तो असहयोग भएको छैन, उहाँले सबैलाई सल्लाह सहयोग गरिरहनु भएको छ। अब फिजिकल्ली तपाईँको भौतिक रूपमा उपस्थित हुने नहुने त्यो पनि बेला आउँदैछ केमजी, अहिले नै हामीले उहाँ आउनुहुन्न भन्ने कुरा पनि अड्कलबाजी मात्र हुन्छ। तपाईँको भोलिको दिनमा उहाँ आउनुहुन्छ। अहिले हाम्रो सभापतिजी, तपाईँको वर्तमान सभापतिजी पनि तपाईँको आफू पनि निर्वाचनमा हुने हुनाले उहाँ पनि तपाईँको खटिरहनु भएको छ, उहाँहरू पनि आउनुहुन्छ। त्यही हुनाले हाम्रो बिचमा नेपाली कांग्रेस पार्टीको बिचमा अहिले हामी उम्मेदवारहरूलाई चाहिँ हामी अत्यन्तै तपाईँको एउटा खुसीको वातावरण के छ भने कुनै पनि पार्टीमा हाम्रो विवाद छैन, पार्टीबाट हामीलाई कुनै खालको त्यो अन्यलता छैन। उहाँहरूले सबै पक्षबाट तपाईँहरू निर्वाचनमा जानुहोस्। नेपाली काङ्ग्रेसको 165वटै उम्मेदवार जो छन् पार्टीका सबैलाई चाहिँ निर्वाचनमा गएर जनताको मन जितेर जनताको लागि काम गर्नुहोस्, जनताको लागि तपाईँ गर्ने, जनताको लागि बिचमा गएर आफ्ना तपाईँ प्रतिबद्धता जाहेर गर्नुहोस्, सक्ने जति काम गर्नुहोस् भनेर एउटा अत्यन्त सौहार्दपूर्ण वातावरणमा हामी कुनै कन्फ्युजन छैन, त्यसमा काम गरिरहेको छु।
अन्यलता छैन नेपाली कङ्ग्रेसभित्र, विशेष महाधिवेशन पछाडिको अन्यलता छ, मतभेद छ होइन, कतिपय चर्चित अनुहारले टिकट पाएका छैनन्, 106 जना नयाँलाई टिकट दिएको छ, अझै पनि तपाईँको एउटा मुद्दा विचाराधीन अवस्थामा छ सर्वोच्च अदालतमा।
हजुर
त्यहाँका सबै नेता कार्यकर्ताहरू, क्याडरहरू संस्थापन इतर नयाँ पुरानो भनेर आन्तरिक मतभेद छ नि त होइन, छैन?
होइन, यसो अहिले तपाईँ यहाँ हेर्नुहोस्, नेपालको तपाईँको भदौको 23 र 24 गतिको जुन जेनजीको मुभमेन्ट भयो त्यसमा चाहिँ परिवर्तन र रूपान्तरणको जुन युगमा मुलुक गएको छ त्यसमा चाहिँ अब नयाँ मान्छे 106 जनाले नयाँ टिकट पाउनु भनेको अत्यन्तै स्वाभाविक हो र नयाँ मान्छेले युवा पुस्ताले तपाईँको पार्टीले स्थान दिनुपर्छ। नेपाली कांग्रेस पार्टी तपाईँको इतिहासका विभिन्न कालखण्डमा युवाहरूलाई अगाडि बढाएको पार्टी हो। अहिले हाम्रा तपाईँ जति पनि नेताहरू हुन्छन् उहाँहरू युवा अवस्थामै तपाईँको पार्टीमा लाग्नुभएको, जेल गर्नुभएको, उहाँहरूले अवसर पनि युवा अवस्थामै पाउनु भएको हो। त्यही भएर यो अहिले मात्र युवाहरूलाई अगाडि बढाएको कुरा होइन तपाईँको थाहा छ। त्यही भएर नेपाली कांग्रेस पार्टीले अहिले परिवर्तित सन्दर्भमा जनताको मनसाय बुझेर, जेनजीको मनसाय बुझेर, तपाईँको यहाँ त आम मतदाताहरूको मनसाय बुझेर युवा तपाईँको उम्मेदवारहरू सडकमा मैदानमा उतार्नु भएको छ र उहाँहरूले युवाहरूले चाहिँ जनताको भावना अनुसार काम गर्नुहुन्छ। अब भोलिको दिनमा तपाईँ अहिले लाग्छ मलाई यो अहिले सर्वोच्च अदालतको मुद्दा उदेखि लिएर यसमा हाम्रो कन्फ्युजन हुनुपर्ने कुनै पनि कुरा छैन, किन राष्ट्रको ठुलो तपाईँको सम्पत्ति, ठुलो तपाईँको हिस्सा आर्थिक हिसाबले होस् या विभिन्न तपाईँको राष्ट्रको निकायहरू परिचालन गर्ने कुराहरू होस्, निर्वाचनको उसमा अब धेरै अगाडि बढिसकेको छ। मलाई लाग्छ निर्वाचन ब्याक हुने या तपाईँको निर्वाचन फेरि संसद पुनर्बहाली हुने भन्ने कुरामा कन्फ्युजनमा हामी पर्नु हुँदैन। मलाई लाग्छ तपाईँको राष्ट्रले एउटा तपाईँ ठुलो आर्थिक भार अलरेडी तपाईँको बेहोरिसकेको छ। उम्मेदवारको कष्टमा उम्मेदवारहरूले को आर्थिक उसमा धेरै नै अगाडि बढिसक्नु भएको छ भन्ने कुरा भन्दा पनि राष्ट्रको जुन छ, राष्ट्रिय जुन चाहिँ ढुकुटी छ त्यो चाहिँ निर्वाचनको उसमा धेरै परिचालन भइसकेको हुनाले अब यसमा हामीले कन्फ्युजन हुने कुरा केही पनि छैन।
जस्तो अब आनन्द विष्टजी, तपाईँलाई नेपाल मात्र होइन देश विदेशको धेरै ठाउँको पनि अनुभव छ।
हजुर
सुदूरपश्चिम पनि हिमाल, पहाड र तराई सम्मिश्रित भूगोल भएको जिल्ला के अरे प्रदेश हो। त्यहाँ चाहिँ हिमाल पनि छ, पहाड पनि छ, तराईका भूभागहरू पनि छन्। आजको दिनमा सुदूरपश्चिम जुन ढङ्गले विकास हुनुपर्ने हो नि, जुन ढङ्गले त्यहाँका नागरिकहरूको जनजीवन जसरी अगाडि बढ्नुपर्ने हो नि, आज सुदूरपश्चिम राज्यको दृष्टिले दूर र त्यहाँकै हिसाबले पनि जुन ढङ्गको उसको विकास, त्यहाँको चाहिँ हरेक किसिमको कृषि उत्पादनदेखि लिएर अन्य क्षेत्रहरूको बजारीकरणदेखि लिएर आत्मनिर्भरता हुने विषयहरूदेखि लिएर त्यो कुरामा अझै पनि सुदूरपश्चिम पछाडि नै छ। 6 महिना इन्डिया भारतको सहारा, 6 महिना नेपालमा फर्किने, अहिले त कतिपय खाडी मुलुक विदेशतिर पनि गइरहेका छन्, अन्य केही युरोपियन कन्ट्रीहरूतिर पनि गएको एउटा परिस्थिति छ। यो हिसाबले तपाईँले विश्वको मानचित्र, केही देशहरूको मानचित्र हेर्दा र सुदूरपश्चिमलाई एउटा विकासको लागि कसरी कायापलट गर्न सकिन्छ, के छ तपाईँसँग भिजन?
एकदमै राम्रो प्रश्न गर्नुभयो खेमजी। म अन्तर्राष्ट्रिय स्तरमा म लामो समयसम्म नेपाली काङ्ग्रेसको राजनीतिमा लागेको व्यक्ति र समाज सेवाको माध्यमबाट पार्टीको सङ्गठन गर्नुपर्छ भन्ने मान्यता भएको व्यक्ति हुनाले मैले अन्तर्राष्ट्रिय स्तरमा धेरै वर्षसम्म बसेर काम गरेको छु। मैले अमेरिकामा बसेर विश्वका लगभग लगभग 70-72 देशको मैले भ्रमण गरेको छु र अमेरिकामा बसेर सबै समृद्ध देशको एउटा त विकासको मोडल के हुन्छ भन्ने कुरा नि मैले नजिकबाट हेरेको छु। त्यहाँको जनताको तपाईँको जीवनस्तर पनि हेरेको छु, त्यहाँको विकासको मोडल पनि हेरेको छु, त्यहाँको शिक्षाको नीति पनि हेरेको छु, त्यहाँको स्वास्थ्यको नीति पनि हेरेको छु, त्यहाँका युवालाई कसरी स्वरोजगारमा तपाईँको के कसरी तपाईँको समेट्न सकिन्छ भन्ने त्यो नीति पोलिसी पनि सरकारको हेरेको छु। र वृद्धावस्थामा तपाईँको वृद्ध अवस्थामा रिटायर भइसकेपछि उहाँको जीवन आफ्ना वृद्ध दाजुभाइ दिदीबहिनी आमा बुवाको जीवनलाई कसरी चाहिँ तपाईँको सुरक्षित राख्ने भन्ने विषयमा त्यो पोलिसी पनि हेरेको छु। र त्यो कम्पेरिजन आफ्नो अनुभव जुन छ, अन्तर्राष्ट्रिय स्तरमा गरेको अनुभव जुन छ, त्यो अनुभवलाई मैले आफ्नो क्षेत्रको कैलालीको क्षेत्र नम्बर 4 का तपाईँका यहाँका प्रचुर सम्भावना मैले अघि नै यहाँलाई भनिसकेँ। र कृषिको तपाईँको प्रचुर सम्भावना भएको क्षेत्र हामीसँग धेरै छन् हजुर। कि यो क्षेत्रलाई यहाँको तपाईँको माटो सुहाउँदो, यहाँको तपाईँको जनताको ले गरेको जुन अनुभव छ त्यसलाई कसरी सुदृढीकरण गर्ने र तपाईँलाई त्यो बजारीकरणको यहाँ ठुलो समस्या छ हजुर। जुन तपाईँ कृषकले उत्पादन गरेका तपाईँका जति पनि तपाईँको अन्नबालीहरू, फलफुल, तरकारी होस्, ती बिचौलियाका मार्फतबाट तपाईँको बजारमा आउने जुन कुरा छ त्यसको अन्त्य गरेर यहाँको माटो सुहाउँदो, यहाँको तपाईँको भूगोल सुहाउँदो र यहाँको आवश्यकता अनुसारको कृषि प्रणाली हामीले अपनाउनु पर्ने कुराहरूमा मेरो तपाईँको स्पष्ट भिजन के छ भने त्यसमा चाहिँ अब हामीले चाहिँ यो सबै अनुभवलाई विदेशको राष्ट्र अन्तर्राष्ट्रिय अनुभवलाई सम्हालेर यहाँको जनताको लागि चाहिँ अगाडि बढाउने कुराहरू, रोजगारीका कुराहरू यहाँलाई थाहा छ त खाडी मुलुक र भारतमा जाने जुन प्रचलन छ गाउँघरमा अहिले पनि खाली छन्। तपाईँ प्रत्येक घरमा हामी जान्छौँ, जस्तै पहाडी क्षेत्रमा जाँदाखेरि पनि महिलाहरू मात्र, महिला दिदीबहिनीहरू मात्र घरमा देख्नुहुन्छ, तपाईँको युवाहरू छैन। युवाहरू प्रत्येक युवाहरू त तपाईँको पुरुषहरू सबै तपाईँको रोजगारीको सिलसिलामा कोही भारतमा हुनुहुन्छ, कोही खाडी मुलुकमा हुनुहुन्छ। उहाँहरूलाई स्वदेशमै रोजगारको व्यवस्था कसरी गर्ने, स्वदेशमै रोजगारी कसरी सिर्जना गर्ने, उहाँहरूलाई स्वदेशमै बस्ने वातावरण कसरी तपाईँको बनाउन सकिन्छ भन्ने विषयमा तपाईँको अत्यन्तै तपाईँको गहन रूपमा म लागिरहेको छु। यसमा चाहिँ भोलिको दिनमा म कैलालीको क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभामा निर्वाचित भइसकेपछि ती सम्पूर्ण योजनाहरू लाएर मैले स्वदेशमै बस्ने, स्वदेशमै रोजगारीको सिर्जना गर्ने, स्वदेशी माटोमै चाहिँ हामीले चाहिँ आफ्नो मातृभूमिको सेवा गर्ने भन्ने कुरामा खेमजी म अत्यन्तै तपाईँको दृढ सङ्कल्पका साथ लागिरहेको छु। र यसमा चाहिँ मसँग तपाईँको एकदमै योजनाहरू पनि छन्, ती योजनाहरूलाई चाहिँ म भोलिको दिनमा इम्प्लिमेन्ट गर्न चाहन्छु। र अहिले म जनताको बिचमा के भनिरहेको छु भने अहिले नै मैले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर तपाईँको घर आँगनमा आएर मैले 100वटा बाचा बन्धन गरेर भोलिको दिनमा तपाईँको ती काम पुरा नगऱ्यो भने हिजोका दिनमा तपाईँहरूले भोगेका जस्ता जनप्रतिनिधिहरू आउँछन्, चुनावको बेला ठुला ठुला बाचा बन्धन गर्छन्, धेरै धेरै तपाईँको मान्छेलाई सपना देखाउँछन्, त्यसपछि फर्केर आउँदैनन्, त्यसपछि हाम्रो काम भयो भनेका कामहरू कुनै पनि हुँदैन भन्ने खालका गुनासाहरू पनि हामीले सुनिरहेको छौँ। अहिले म मात्र होइन, सबै क्षेत्रमा सुनिरहेको छ। यी कुराहरूलाई पनि भोलिको दिनमा नदोहोरोस् भन्ने कुरा मैले अत्यन्तै चनाखो भएर काम गरिरहेको छु खेमजी।
जाँदा जाँदै जस्तो अब सुदूरपश्चिम एउटा सुन्दर एउटा प्रदेशका रूपमा पनि स्थापित छ र त्यहाँको तपाईँले भन्नुभयो अब उत्पादनदेखि लिएर हरेक क्षेत्रमा काम गर्नुपर्दछ होइन। तर अब सुदूरपश्चिमलाई केन्द्रसम्म जोड्नका निम्ति अझ भनौँ न त्यहाँका धेरै पूर्वाधारहरू अलपत्र अवस्थामा पनि छन्। कैलाली 4कै कुरा यहाँले गर्नुभयो, धेरै गरिबी छ, अझै पनि उत्पीडन छ, तर जनताको अगाडि धेरै बाचा गर्छन् प्रतिनिधिहरूले, उनीहरू त विधायकी हुन्, संसदमा आउने विधायकी हुन्, तर महत्त्वकांक्षा धेरै बाँड्छन् र महत्त्वकांक्षा बाँडिसकेपछि फर्केर आउँदैनन्, जनताको पनि महत्त्वकांक्षा पुरा हुँदैन, त्यसपछि फेरि अझ जनताहरू युटर्न हुन्छन्, जहिले पनि ल्याब टेस्ट भयो क्या हरेक क्षेत्र भनिन्छ होइन। त्यसमा तपाईँ अलिकति फरक हो।
एकदमै मैले अघि नै यहाँलाई बिन्ती गरेँ सुरुमा के भन्यो भने यो मैले सबै खालको प्रतिनिधि सभाको एउटा सांसदले उसको त एउटा लिमिट तपाईँको ऊ हुन्छ, तपाईँको लिमिटेसन हुन्छ, बजेटको विकासको कुराहरूमा उसको लिमिटेसन हुन्छ, उसको नीति निर्माणमा फोकस गर्ने कुराहरू तपाईँको देशको संविधानको तपाईँको रक्षा गर्नु छ, तपाईँको मुलुकको त स्वाधीनताको त रक्षा गर्नु छ। अहिले तपाईँको धेरै अन्तर्राष्ट्रिय जुन चलखेल भइरहेको छ त्यसको पनि चनाको भएर मुलुकलाई तपाईँको एउटा त्यो स्वाधीनतामा तपाईँको समेट्नु छ। र यहाँले भने जस्तै कैलालीको क्षेत्र नम्बर 4 भनेको अत्यन्तै तपाईँको प्रचुर सम्भावना भएको ठाउँ छ। तपाईँको यो इन्डस्ट्रियल हब हो, गेटाको अथवा मेडिकल कलेज हेर्नुहोस्, तपाईँको यहाँ यति ठुलो तपाईँको यहाँ सम्भावना भएको ठाउँ छ, यो मेडिकल कलेज छ। यहाँ चाहिँ तपाईँको सुदूरपश्चिमका 9वटै जिल्लालाई तपाईँ कभर गर्ने त्यो यो गेटा मेडिकल कलेजलाई यसलाई कसरी तपाईँको यो जुन यसलाई कसरी चाहिँ चाँडोभन्दा चाँडो सरकारी तौरबाट तपाईँको यसलाई चाहिँ सञ्चालनमा ल्याउने र यसलाई पूर्णकालीन सञ्चालनमा ल्याउने भन्ने कुरामा सबैभन्दा पहिला मेरो मुद्दा रहन्छ। हेर्नुहोस् तपाईँको कैलालीको क्षेत्र नम्बर 4 मा रहेको तपाईँको गेटाको जुन अन्तर्राष्ट्रिय विमानस्थल 1-5 मा रहेको अन्तर्राष्ट्रिय विमानस्थल छ, म कैलालीको 5 नम्बर क्षेत्रका के अरे हाम्रो उहाँका निर्वाचित भएको हाम्रो मान्य नेपाली कांग्रेस नरनारायण शाहजीसँग त्यो कुरामा पनि कुरा गरिरहेको छु। किनभने हामी मिलेर भोलि संसदमा गइसकेपछि हामीले यो दुईवटा इस्युलाई चाहिँ 4 नम्बर क्षेत्रमा भएको गेटा मेडिकल कलेज र तपाईँको यो जुन धनगढीको विमानस्थल छ यसलाई चाहिँ हामीले संयुक्त रूपमा तपाईँ काम गर्नुपर्छ भन्ने लागिरहेको छ मैले। यदि यो दुईवटा कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउन सकेर यसलाई चाहिँ सुचारू रूपमा तपाईँको गर्न सक्यो भने मलाई लाग्छ यो क्षेत्रमा ठुलो विकासको फड्को हुन्छ तपाईँको। र विकासका दृष्टिकोणले अत्यन्तै पिछडिएको छ, यहाँहरूलाई थाहा छ तपाईँको यहाँ बाटाघाटा तपाईँको कल कारखानादेखि लिएर जति हुनुपर्ने हो त्यति भएको छैनन्। त्यसमा चाहिँ हामीले चाहिँ अलिकति द्रुत गतिमा यो विकासको गतिलाई द्रुत रूपमा अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। हजुर, मैले यहाँ त सुदूरपश्चिमको तपाईँको अत्तरिया भनेको तपाईँको सुदूरपश्चिमको एउटा डोर हो, तपाईँको ढोका हो। यहाँबाट तपाईँको सबैको विकासका ढोकाहरू खुल्छन् सुदूरपश्चिमको अत्तरियाबाट भनेले यो इन्डस्ट्रियल हब हो। यो इन्डस्ट्रियल हबलाई कसरी यहाँको तपाईँको यहाँको सम्भावना जति सम्भावनाहरू छन् ती कसरी तपाईँको यहाँको औद्योगिकरणमा सुदूरपश्चिमको कैलाली 4 नम्बर क्षेत्रलाई तपाईँको विकास गर्ने र यहाँका सम्भावनालाई यहाँ ल्याएर तपाईँको जनताको बिचमा पुर्याउने भन्ने कुरामा गहनताका साथ लागिरहेको छु। मलाई लाग्छ के भने यदि तपाईँले इमान्दारीका साथ सबैभन्दा पहिला कुरा के भने जनताको जीवनस्तर कसरी उठाउने, एउटा गरिब दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तरलाई कसरी उठाउने, एउटा बालबालिका गरिब बालबालिका जीवनदार बालबालिकाले कसरी शिक्षाको तपाईँ राम्रो बाटोमा डोराउने, उहाँलाई शिक्षा नीति उ गर्ने र कसरी त एउटा दुःखै पाएको एउटा गरिब दाजुभाइ दिदीबहिनी उपचार औषधि उपचार नपाएको दाजुभाइ दिदीबहिनीलाई कसरी त सहजीकरण गर्ने भन्ने विषयमा हामीले आफ्नो क्षेत्रमा तपाईँ के भने स्थानीय जनप्रतिनिधिसँग मिलेर काम गर्नुपर्छ। एउटा प्रतिनिधि सभाको एउटा सदस्यले तपाईँको स्थानीय जनप्रतिनिधिहरूसँग स्थानीय सरकारसँग यदि तपाईँले होइन यो मेरो काम देशको नीति निर्माण मात्र बनाउने हो र विकासको कुराहरूमा म त्यति तपाईँ सानोतिनो कुराहरूमा ध्यान दिन्न भन्ने खालको वातावरणमा गयो भने त्यो ठाउँको कहिले पनि विकास हुँदैन। जबसम्म जनताको जीवनस्तर माथि उठ्दैन तबसम्म तपाईँले ठुला ठुला पूर्वाधार विकास गर्दा केही पनि हुँदैन। त्यही हुनाले यसमा चाहिँ अब हामीले चाहिँ धेरैभन्दा धेरै जनताको बिचमा गएर जनताको घर दैलोमा गएर सहज रूपमा उपलब्ध हुने जनप्रतिनिधि हुन चाहन्छु म। के भने तपाईँको जनताको दुःखमा सुखमा अप्ठ्यारो परेको बेला खोजेको बेला उपलब्ध हुने जनप्रतिनिधि हुन चाहन्छु र सधैँ जनताको माझमा रहने जनप्रतिनिधि हुन चाहन्छु। र मैले विगतहरूमा भोगेका जुन खालका जनताका अनुभव छन् ती अनुभवलाई समेटेर भोलिको दिनमा पनि नेपाली काङ्ग्रेसका साथीहरू निर्वाचन जाँदै गर्दाखेरि हो यस्तो खालको हिजोको दिनमा हामीले चाहिँ यस्तो खालको जनप्रतिनिधि पाएको छु, तपाईँहरू पनि त्यही अवस्था यसरी काम गर्नुहोस् र यसरी राम्ररी काम गर्नुहोस् भन्ने खालको एउटा इक्जाम्पल पनि सेट गर्न चाहन्छु। म अहिले प्रक्रियामा छु। निर्वाचनमा म पहिलोचोटि निर्वाचनमा प्रतिस्पर्धा गरे पनि म नेपाली काङ्ग्रेसको राजनीतिमा नेपाली जनताको दुःखमा सुखमा लामो समय काम गरेका व्यक्ति हो। मैले अन्तर्राष्ट्रिय स्तरमा हुँदाखेरि पनि तपाईँको विभिन्न दूरदराजका दाजुभाइ गरिब बालबालिकालाई पढाउनेदेखि लिएर उहाँहरूको स्वास्थ्य उपचार नपाएका दाजुभाइहरूको स्वास्थ्य उपचार गराउनेदेखि लिएर एम्बुलेन्सहरू वितरण गर्नेदेखि लिएर कोरोनाको महामारीमा मैले चाहिँ यो तपाईँको अन्तर्राष्ट्रिय स्तरमा बसेर तपाईँको त्यहाँ बसेका दाजुभाइ मात्र नगरेर विश्वभरिमा रहेका नेपालीहरू कोरोना कहरमा भएको बेला सेवा गरेको मान्छे हुँ। यो देश भूकम्पको चपेटा पर्दाखेरि तपाईँको त्यो अवस्थामा आएर तपाईँको पीडित जिल्लाहरूमा गएर अत्यन्तै तपाईँको ज्यान जोखिममा राखेर काम गरेर आर्थिक तपाईँको सहयोग जुटाउनेदेखि लिएर काम गरेको व्यक्ति हुँ। तराईमा हुरी बतास जाँदाखेरि होस्, दार्चुलामा बाढी पहिरो जाँदाखेरि होस्, या कुनै नेपालीलाई अप्ठ्यारो पर्दाखेरि होस्, या तपाईँको यहाँ गएका विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूलाई चाहिँ सहयोग गर्ने कुरादेखि लिएर त्यहाँ रहेका विदेशी नेपालबाट बाहिर गएका दाजुभाइहरूलाई चाहिँ उहाँहरूलाई उहाँहरूको सेटलमेन्टमा सहयोग गर्ने कुरादेखि लिएर मैले आफ्नो सम्पूर्ण जीवन समाजसेवाको माध्यमबाट एउटा नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता भएर समाजसेवाको माध्यमबाट राजनीति गर्नुपर्छ। जबसम्म तपाईँ समाजसेवा गर्नुहुन्न, भाषण गरेर मात्र हुँदैन, ठुल्ठुला योजना बाँडेर मात्र हुँदैन, सपना बाँडेर मात्र हुँदैन, पहिला सबभन्दा पहिला आफू ग्राउन्डमा आफू काम गर्नुपर्छ। यदि तपाईँले ग्राउन्डमा काम गर्नुभयो भने त त्यसपछि तपाईँलाई जनताको दुःख थाहा हुन्छ, तपाईँको पीडा थाहा हुन्छ, त्यो माटोकोले के खोजिरहेको छ त्यो कुरा थाहा हुन्छ भन्ने खालको एउटा प्र्याक्टिकल्ली मैले चाहिँ त्यो भोग्या व्यक्ति हुनाले मैले धेरै कुरा गर्न सक्छु भन्ने मलाई पूर्ण विश्वास छ केमजी।
हस् आनन्द विष्टजी, समय संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद केमजी अवसरको लागि।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, कैलाली क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभाका उम्मेद्वार आनन्द विष्ट।
यो हो